छ। तपाईँको आँखा अगाडि दुईजना आज बच्चा मरे, काठमाडौँमा पनि मरे। देशमै आफ्नो बाउ आमासँग के गरी खाउँ भनेर हामीले न्याय मागेको हो। हामीले कुनै यो द्वन्द्व, यो कुनै पुलिससँग हाम्रो भेदभाव पनि होइन, हामीले शान्तिपूर्ण न्याय गरेको। तर यसरी विद्यार्थी मार्नु भनेको देशको कर्णधार मार्नु हो। त्यो बच्चा पछि भविष्यको प्रधानमन्त्री पनि हुन सक्थ्यो। अहिले गणतन्त्र मुलुकमा भनेको हामी नै हो देशको मालिक भनेको जनता हुन्छ। जब जनतालाई नै मारिसकेपछि यो कुन चाहिँ राणा शासन हो? 104 वर्ष राणा शासन त ढाल्यो भने जनताले यो चाहिँ कुन बेलासम्म टिक्न सक्छ र? जति दिगदार गरे पनि म मेरा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई के गर्न चाहन्छु भने, म पनि पढ्दा पढ्दै गरेको, हुर्किँदा हुर्किँदै गरेको बिरुवा हुँ। म पनि बगाले थापाको सन्तान हुँ, जो कि विश्व नेपालमा पहिलो प्रधानमन्त्री भीमसेन थापाको सन्तति हुँ। जसरी मेरा बाजे सन्ततिले नालापानी युद्धहरू जोगाएका थिए भने अहिलेको यो गणतन्त्रवादी भ्रष्टाचारी मुलुकको उसले किन यसरी जनता मार्छ? सक्छ भने कालापानी गरोस् न, जनतालाई न्याय दियोस्। निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेको छैन, निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेको छैन, किन यसरी हामी जनता मार्छ?
फेरि एकजना पक्रेर ल्यायो।
यसरी झुटो चाहिँ बाहिर नल्याइदिनुहोस्, किनभने पत्रकार पनि नेपालको चौथो अङ्ग हो, संविधानले दिएको चौथो अङ्ग हो भने यसरी दिनदिनै जनता मारिरहेको छ। तपाईँको आँखा अगाडि दुईजना आज बच्चा मरे, काठमाडौँमा पनि मरे, तिनका बाबुआमालाई कस्तो भयो होला?
अहिलेसम्म कतिजना चाहिँ मरिसक्यो?
अहिलेसम्म तथ्यमा 14 जना 15 जना मरिसक्यो भने दमकमा 2 जना मरिसक्यो।
यहाँ दमकमा चाहिँ कतिजना? दमकमा दुईजना।
हजुर। अनि यसरी बच्चा बाउआमाको रित्तो कोख खाली गर्नु, विदेशमा भएका बाउआमाले आफ्नो छोराछोरीसँग बोल्न, विदेशमा भएका बाउआमा छोराछोरीले चाहिँ आफ्नो नेपालमा भएका बाउआमालाई बोल्छु भनेर एउटा हक अधिकार माग्दाखेरि यसरी गोली बारुद खानुपर्छ भने केपी प्रचण्डले 10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध,
तिनीहरू आउँदैन, तपाईँ हेरेर ढुक्क भएर बोल्दा हुन्छ।
10 वर्ष जनयुद्ध लडेर ल्याएको गणतन्त्र यही हो? म प्रश्न गर्न चाहन्छु प्रचण्डज्यूलाई, यही हो त? तपाईँले 10 वर्ष जनयुद्ध गणतन्त्र लडेर ल्याएको ऊ यही हो? अहिले यसरी जनता के यो भन्दा त बरु राजाकै शासन ठिक थियो त, हामीलाई अनुशासन थियो, हरेक चिज थियो। खोइ म प्रश्न गर्न चाहन्छु प्रचण्डज्यू, म पनि एउटा, मेरा बाबुआमाले पनि 10 वर्ष जनयुद्धमा होमिए, लडे, कति लडे गरे, तर अहिले आएर यसरी एउटा अधिकार माग्दाखेरि, जनताले अधिकार माग्दाखेरि यसरी तपाईँका भरौटेहरू ल्याएर यसरी, यी कुनै राष्ट्रसेवक म मान्दिनँ। हेर्नु, यी यसरी राष्ट्रसेवक हुनु भने जनताको साथमा छन्, जनताको इच्छा बुझेर जनताको इच्छा अनुसार काम गर्नु पर्थ्यो। छैन, जनतालाई नै मारेको छ, जनताको छोराछोरी नै। यी भनेका
तपाईँ यत्तिकोमा आइदिनु ल, त्यत्तिकोमा
केपी ओलीका भरौटे हुन्, यी जनताको सहारा होइन हो। दुःख पर्दाखेरि यिनै काम लाग्छ, तर किन यसरी नै आफ्नै जनतालाई मार्छन् त?
उता हेरिदिनु न।
किन यसरी जनतालाई नै मार्छन् त? यसरी जनतालाई मार्ने हो भने आएर घर घरमा बम पड्काइदिए भइगयो नि, किन यसरी सास्ती दिन्छ? हामीलाई यी रोजगार दे भनेर
यो झापाको दमकमा हो हजुर।
हामीलाई यी रोजगार दे भनेको यसरी तेरो भरौटेहरू ल्याएर कतिसम्म रोक्न सक्छस्? रोक। म पनि एउटा, मेरो पनि रगत उम्लेको छ, तर आजको घटना हेर्दाखेरि यसरी यो आफ्नो देशको सीमा सुरक्षा गर्नुपर्ने ठाउँमा ल।
भयो हुन्छ। ढुङ्गा प्रहार।
पड्काएर गइरहेको अवस्था दमकको अहिले। समय